दाजु अगाडि ल खतरा देखिँदो रहेछ त। म चाहिँ अलिकति पछाडि छु क्या, ब्याकग्राउन्डमा अलिकति देखिनु पऱ्यो नि त हिरो जस्तो भएर। खास गरी म चाहिँ निकै टाढो सफर गरेर तुम्बे आइपुगेको छु। तुम्बे डाँडा क्या, तुम्बे डाँडा भन्दो रहेछ। म चाहिँ मिग्लाजुङ डाँडाको मान्छे, यता अर्को तुम्बे डाँडा आइपुगेँ क्या फेरि खतरा तरिकाले नि फेरि। म चाहिँ फाइनली होइन यतापट्टिको यो सिँढीमा आइपुगिसकेँ। यहाँदेखि चाहिँ उकालो चढ्नु पर्ने रहेछ। कतिवटा सिँढी छ त्यो पनि थाहा छैन,
धेरै
सिँढी कतिवटा छ त्यो थाहा छैन कि। अब म जाने हो फेरि पनि, उकालो चढ्दैछु। जाने त पऱ्यो नि होइन, आएपछि के कसो। आम्मामा, ट्याक ट्याक ट्याक। सिँढी हामी चाहिँ चढिरहेको छौँ अहिले चाहिँ। तत्कालको लागि भन्नुपर्दा म सिँढी चढेर आएको छु भन्नुपर्छ। यसको लागि चाहिँ दुईजना मात्र आएको छौँ, त्यसैले हामी भन्नुपर्छ अहिलेलाई चाहिँ। कतिवटा सिँढी छ त्यो चाहिँ म गर्ने बानी छैन, चढ्ने बानी मात्रै रहेको हुनाले गरिरहेको छैन।
मलाई
आमा पुरा आर्मी देखाइरहेको छ फेरि।
हामी नै हो नि, हामी
आर्मी नै हो यता चाहिँ मान्छे, तर अलिकति ठगु आर्मी पऱ्यो त्यति हो, अलिक भगडा हो। के अनुहार देखाउनु पर्छ एकछिन है। यहाँ आफ्नो चाहिँ यस्तो हिँड्ने यस्तो चलिरहेको छ, क्याउ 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 त्यो दिइरहेको छु। किनभने यहाँको मान्छेहरू साह्रो चोर रहेछ क्या। यहाँ एउटा डल्लो डल्लो राखेको हुन्छ नि, त्यो चाहिँ सब चोरेर कता लगेर कोही बेची खाएको जस्तो छ।
सबै चोरेर लग्यो।
यो चाहिँ अलिकति यस्तो चाहिँ नगरिदिनु होला भन्न चाहन्छौँ हामी चाहिँ। कमसेकम बनाएको कुरा बनाउनु नसके पनि नबिगारौँ क्या, बरु सके बनाऊ, नसके नबिगारौँ क्या बनेको कुरालाई चाहिँ, होइन त दाइ? अहिलेसम्म हेरेँ होइन तलदेखि माथिसम्म कहीँ देखिँदैन क्या केही पनि। हेर गोलोहरू चाहिँ सब यहाँको त्यो डल्ला डल्ला चाहिँ सबै लगेर गएछ कता कुनै। यस्तो चाहिँ काम नगरौँ है त यहाँतिर आउने मान्छेहरूलाई।
घरमा ऊ सजाउने एउटा छैन हौ यताभरि।
फाइनल अहिले चाहिँ पुग्यो माथिसम्म चाहिँ। डाँडामा मन्दिर रहेछ, सायद फागुनन्दको मूर्ति पनि रहेको देख्दैछु। यहाँ यस्तो आँखाले हेर्दाखेरि चाहिँ।
यो दियो जस्तो राखिदिएको
अनि यहाँ चाहिँ यस्तो दियो जस्तो चाहिँ हराएछ।
यहाँ रहेछ।
यहाँ मात्रै रहेछ एउटा मात्रै,
पानी मुक्ने
यत्रो भरिमा एउटा मात्रै यस्तो डल्लो राखेको छ हेर्नु न। यो पनि धन्न कसरी रहेको नि त्यति छ पनि, अरू सब लगेर कता पुऱ्याएछ पुऱ्याएछ। यस्तो चाहिँ नगरौँ होला है त। सके राम्रो बनाऊ, नसके फोहोर नगरौँ भने जस्तै यहाँ चाहिँ सके जोगाउँ, नसके विनाश पनि नगरौँ कि, यस्तो नगरौँ पनि। ओहो यहाँ चाहिँ फागुनन्दको मूर्ति रहेको रहेछ जस्तो छ। अस्ति हेर्दाखेरि नि ठ्याक्कै भन्नु पर्दाखेरि हो नै रहेछ, फागुनन्दज्यूको मूर्ति रहेको छ है। हाम्रो फागुनन्द गुरु त पुरा दुई चोटो थियो क्या हो, दुईवटा चुरो देखाएर आएको त मेरो जस्तै पुरा रिसाएको पनि देख्छु, हल्का हल्का चाहिँ रहेछ होइन।
रिसाइराख्नु भएको छ भाइ।
मेरो पनि यो दुईवटा चुरो छ नि त, त्यसको हाम्रो गुरु हजुर के अरे फागुनन्द गुरुको पनि दुईवटा चुरो देख्दैछु। अनि हल्का उहाँ रिसाउनु भएको छ, यस्तो दिनुभएको छ कि हल्का फोटोमा चाहिँ। जे होस् आस्था मान्नुपर्छ। हजुर दर्शन गरौँ। तल चरणमा आएको छौँ, तुम्बेवाको फलोस् फुलोस्, सबको राम्रो होस्, मेरो पनि होस् अरूको पनि होस्, सबको राम्रो होस्, त्यही हो होइन त दाजु? एकदम सही गऱ्यो नि त। लु फुलहरू चाहिँ फुलिरहेको रहेछ, अलिकति सकेछ अलिकति। यहाँ हेरचाह गर्ने मान्छेहरू चाहिँ कहाँ बस्छ नि? लाइन त बलिरहेछ, बत्ती चाहिँ माथि पनि लाइटहरू बलिरहेको रहेछ।
तलनिर
अनि यता पर यहाँ एउटा धर्मस्थल जस्तो बस्ने बनाउनु भएको रहेछ। यहाँदेखि चाहिँ पुरा डाँडा काँडाहरू चाहिँ राम्रो देख्ने रहेछ क्या। यता हेर डाँडा, उता हेर डाँडा, यता यता पनि डाँडा काँडा रहेछ, के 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 सबतिर त्यस्तै रहेछ है त।
तलतिर जानुपर्छ गुफा।
गुफा चाहिँ कता छ त?
ऊ तलबाट हिँडेर जानुपर्छ,
ए गुफा चाहिँ यतापट्टि जानु पर्ने रहेछ होइन। अब हामी त्यता जान्छौँ गुफातिर। जाउँ दाइ अगाडि तपाईँ नै। हाम्रो दाइ चाहिँ गुफातिर लाग्दैछौँ, हामी चाहिँ प्रस्थान गर्दैछौँ, मुनितिर झर्दैछौँ है त भनौँ। हामी गुफा हेरेर फेरि फर्किन्छौँ त्यसपछि। त्यो गुफाभित्र छिर्नु पनि मिल्छ दाइ?
मिलिहाल्छ नि।
ल ठिक छ।
अस्ति हामी छिरेको
अल्झिँदैन नि? अल्झिनु त।
अप्ठ्यारो अप्ठ्यारो छ नि रबिन गुरुसँग हामी पार्टनर थियो कि इलामको बुवा मजुवाको चाहिँ
ए अँ अँध्यारो छ कि उज्यालै छ
टर्च बाल्नुपर्छ
हो र?
पुरै।
ल ठिक छ। त्यसो भने गुफा पनि
यत्रो त्यो लास्टमा निस्किने बेला त्यो यत्रो दुलो छ क्या।
म आँट्छु।
अच्छा भाग्यमानी मात्रै निस्किन्छ अरे नि, अभागी
ल ठिक छ त्यसो भए। ए म त जस्तो पनि भाग्यमानी हो दाजु, म त जहाँ पनि छिरिहाल्छु नि दाजु, खतरा हो म त मान्छे।
चाहिँ छिर्दैन अरे त्यहाँ।
अनि तपाईँ भाग्यमानी हुनुभएको दाजु त्यसो भने हो र?
म भाग्यमानी हुने हरेक कुरामा भाग्यमानी।
हाम्रो दाजु पुरा भाग्यमानी भएर छिरेको निस्किनु भएको अरे कि। अब मेरो चाहिँ के हुन्छ है त, म छिरिन्छु कि अड्किन्छु है त। तुम्बेवा पर्यटकीय स्थल रहेछ है त यहाँ चाहिँ लेखिरहेको छौँ, तर मान्छेहरू खासै पर्यटकहरू चाहिँ देखिँदैन। अहिले चाहिँ हामी दुईजना मात्रै आएको छौँ। म चाहिँ मिक्लाजुङ डाँडा यतादेखि कहाँ पो डाँडा देखिन्छ, मिक्लाजुङ डाँडा त कता पर्छ है?
ऊ पर
ऊ त पर डाँडादेखि म यता आएको क्या फेरि।
नागी सेल्फी डाँडा
ए नागे सेल्फी डाँडाहरू पर रहेछ, कता कता के के ठाउँ पनि। यो चाहिँ तुम्बेवा गाउँपालिका पर्दो रहेछ, अनि म चाहिँ मिक्लाजुङ गाउँपालिकाको मान्छे पऱ्यो त फेरि। यहाँ त क्या दामी बुकी फुल फुलेको रहेछ हौ नि।
बुद्ध पार्क अरे होइन, लास्टमा चाहिँ
यहाँ चाहिँ हाम्रो गुरुहरू, गुरु के भन्छ
त्यो आत्मानन्द
आत्मानन्द गुरुहरू आउँदाखेरि चाहिँ यहाँनिर होमे यज्ञ के के गर्नुहुँदो रहेछ है त, पूजा हुँदो रहेछ, पूजापाठहरू। यो ठाउँमा चाहिँ चरुहरू पोल्ने काम हुन्छ भन्ने कुरा।
हेलिकप्टर बस्ने
हेलिकप्टर यहाँ बस्छ आएर, ए त्यो भएर हेलिप्याड लाइन पनि रहेछ यस्तो चडक्क बसेर। उहाँ चाहिँ अलिकति स्टाइलमा खालको हुनुहुन्छ क्या भन्ने चाहिँ गुरु, हेलिकप्टरमा चडक्क आएर बसेर गर्नुहुँदो रहेछ। ठिक छ, आफ्नो आस्था हो, सबैले राम्रो गरौँ, त्यही हो।
बुद्ध जयन्तीतिर आउँछ क्या
ए बुद्ध जयन्तीको बेला आउनुहुन्छ यहाँ।
त्यो गुरुको
ल को को हुनुहुन्छ तपाईँहरू पनि आउनु होला यहाँनिर फागुनन्द गुरु हजुरको अनुयायीहरू, तपाईँहरू पनि आएर बुद्ध जयन्तीको बेला गुरुहरू सर्कलमा तपाईँ पनि आनन्दसँगले होइन मजा लिन सक्नुहुन्छ। केही भन्दा पूजापाठको
डरै लाग्दो रहेछ।
बाटो चाहिँ पुरा यस्तो छ है त, अलिकति वान मिस्टेक सिधै पल्टाङ पल्टाङ कहाँ पुगिन्छ, मरिन्छ बाँचिन्छ थाहा हुँदैन।
ओजेलमा परेको के
यस्तो ठाउँ छ यहाँ चाहिँ। गुफा झर्ने ठाउँ चाहिँ अप्ठ्यारो छ, ओजेलमा त लास्ट चाहिँ ओजेलमा परेको रहेछ, तर यहाँको अलिक बाटो पनि ओजेलमै रहेछ। यस्तो अघि वान मिस्टेक जिन्दगी फिनिस हुन्छ खालको रहेछ, रिस्क लिएर हिँड्नु परिरहेको छ। त्यो तराईतिर बस्ने समतलमा बस्ने मान्छेहरू त नि यी हेर्नु त यस्तो पारा बसिरहेको छ मान्छेहरू, कस्तो पाराले हुन्छ त नि। वान मिस्टेक सिधै सकेन त अनि
कुदिहाल्छ नि टाउको टाउको।
हेरौँ है त। तर हामी चाहिँ बानी भएको अलिक हल्का हल्का कुदिन्छ, त्यही भएर मात्रै हो। हामी पनि बानी नहुने भयो भने त गइन्छ नि
20 वर्ष पुरानो यो होला हौ गुराँसको चाहिँ।
होला नि। यिनीहरू त पुरा सबै खडेरी लाग्दो देखिँदो रहेछ, हरियाली केही छैन। यो चाहिँ गुराँसको रुख रहेको छ, यहाँ त सल्लाहको पनि छ। ठिक छ, अब तल पुगेर देखाउँला। अब हामी चाहिँ गुफाभित्र छिर्न आँटिसकेको छौँ। गुफा जाने यहाँबाट दाइ अगाडि जाँदै हुनुहुन्छ, म पछाडि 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 सिधै नै हेरौँ के यस्तो कस्तो हुन्छ
लाइट बेकार त नि सकिन्छ कि यार,
हो र।
यसको लाइट छैन।
यसको लाइट छ नि, लाइट बालेर जाँदैछौँ।
ल झर्नै पो साह्रो बन्यो।
यहाँ चाहिँ लास्टै अप्ठ्यारो छैन झर्ने, मूल बाटोमै चाहिँ हल्का अप्ठ्यारो अप्ठ्यारो रहेछ झर्ने, पानी पनि पलिँदो रहेछ। तपाईँ त झर्नुभयो, म पो कसरी झर्ने भन्दैछु नि यस्तोतिर।
यो ढुङ्गासम्म त यहाँ दिएको मेरोमा टाउकै नभए अलिक यता यहाँ है टाउको ठोकाउँदा पनि फेरि
त्यहाँ मुनि हामी फाला हुन्छ सिधै टाउको हेलमेट छ रास्तेरिका। आम्मामा यत्रो माथिदेखि झऱ्यो त म। अब फेरि अगाडि जाँदैछु।
ज्याकेट खोल्नुपर्छ होला यार, छिरिएन भने परै पऱ्यो त्यो ठाडो भन्नु।
कहाँदेखि छिर्नुपर्ने चाहिँ? माथि दुलो
यता हो कि कता हो?
कुनै कुनै
यतै हो। भाग्यमानी मात्रै छिरिन्छ अरे। आजको दिन अभाग्य हो कि भाग्य हो?
तपाईँ भाग्यमानी हो,
आज यो निदान हुन देखेको छ भने त खत्तम भयो,
यस्तो केही छैन
बवाल छ नि होइन?
रहेछ।
यहाँदेखि माथि यस्तो भयो। यहाँ आऊ त।
ल सपोर्टेड रोमा म छु।
म तान्छु नि तिमीलाई।
त्यहाँदेखि कता जानु पऱ्यो त? लाइट बन्द गर्नु त्यो त लाइट बाल्नु त लाइट चाहिँ म आफै छिर्छु यहाँ, चढिहाल्छु यहाँ। यता खुट्टा चाहिँ बाल्नु नि। 1 2 3 3 पकाउने जाने यसरी। खै
यसो जाने ऊ माथि।
ल जानु अगाडि।
खै त म त यहाँनिर कसरी
इजी इजी चढिन्छ, इजी बिस्तारै ढुक्कले चढ्नु।
ज्याकेट त छोड्नु थिएछ नि त माथि नै।
हुन्छ हुन्छ, चढ्नु चढ्नु हुन्छ, के फरक पर्दैन, के फरक पर्दैन, चढ्नु चढ्नु।
आजको दिनमा म अभागी
माग्ला सम्झिँदै जाने। गड अलवेज विथ मी, सधैँभरि मेरो साथमा गड छ भनेर सम्झिने कि।
छु कि क्या हो।
अनि ल कोर्लिङ हानेको आर्मी यस्तो मान्छे भयो, कोर्लिङ सोर्लिङ थाहा छैन दाजु, सिकाएको।
कहाँ यस्तो कपडा सपडा ढुट्टो हुने रहेछ त।
कपडा त मेरो त झन् के हुन्छ हुन्छ, अगाडि त मलाई बाँध्नु हो। अलि माथितिर जानु त।
खै माथि जान्छु ल।
एक स्टेप त्यहाँ।
ल छिर्यौ,
म त छिरिहाल्छु नि, अगाडि जानु त त्यहाँ
यहाँ छिर्छौ।
छिरिहाल्छु नि जहाँ पनि। लाइट दिनु
हेलो ज्याकेट पनि समात ल।
ल
अनि देऊ अहिले।
ल।
आर्मी मान्छे अरे
अनि
अभागी त भाग्य यहीँ छ है अब।
मेरो त घुँडा ठोकियो लास्ट चाहिँ, तर यहाँ म कुन रूपले चाहिँ भनेर हेर्दैछु कि
जय माता दी जय। ल
सक्यो म छिटो सकेको। लु लिनु त खोइ लु लाइट।
भाइ चाहिँ यसरी छिरिरहेछ। मोटो मान्छेलाई एकदम चर्को।
म त सुत्दै छिरिहाल्छु नि दाजु बिस्तारमा त, फेरि गुफा सुफा त छिर्ने मेरो बानी हो नि।
लास्टै भाग्यमानी रहेछ हौ भाइ त।
जहिले म त तल मेरो आफ्नो घर मन्दिर गुफा छ कि कुदिराख्नु यो भन्दा खतरा। म त झन् त्यतिखेर त झन् म जहिले अझै भाग्यमानी हो क्या होइन।
ल यहाँ अझै पूजासुजा गर्ने ठाउँ।
सक्यो है त, यता पूजा गर्ने ठाउँ पनि रहेछ।
एउटा दुईवटा तिनवटा 6 7 8 9 10 12।
ल यो सबैले मनोकामना पुरा होस्, सबैले सोचेको पुरा होस्, इच्छा आएको सबै कुराहरू पुरा भइदिएको होस्।
यहाँदेखि उकालो जाने, यहाँदेखि उकालो जाने पनि
यहाँदेखि उकालो कता जाने,
उता जाने ठाउँ छ।
दुलो छैन जस्तो छ, जाउँ यति पनि
डर लाग्यो।
नजाउँ। यहाँनिर धार्मिक स्थल छ, यहाँ कसैले फोहोर नगरिदिउँ, सदैव सफा राखिदिउँ होइन दाजु? ल ठिक छ, यहाँ एकछिन पक्नु नि दाजु। उनीहरूले होइन गुफा पनि पार गर्यो, हल्का पसिना आयो।
सिस्टम हेर न।
अब म चाहिँ पुरा हेलमेट पनि लाएर हिँडिरहेको रहेछु है, ठिकै छ। तर चोखो मुखमा आएको, अब खाना त खाएको हो, चोखो मुखमा नखाए पनि जस गुफा पार गर्यो राम्रो रहेछ भन्ने कुरा थाहा भयो। यहाँ अभागीहरू चाहिँ छिर्दैन भन्ने कुरा छ, भाग्यमानीहरू पनि छिर्छन् भन्ने कुरा गरौँ। तर हो कि होइन कोही नि, म चाहिँ छिरेँ होइन, अनि हाम्रो दाइ पनि छिर्नुभयो। फाइनली हामी चाहिँ गटिट गुफा यहाँभित्र चाहिँ दुख्लो लगभग 5 मिनट जति लाग्दो रहेछ क्या छिर्नुलाई, बिस्तारै छिर्दाखेरि। तर हामी जस्तो मान्छे चाहिँ अलिक बाँदर जस्तो हुनाले अलिक छिटो छिरे जस्तो लाग्यो। त्यो कति मिनट लाग्यो मलाई पनि थाहा छैन। जे होस् गुफा पार गऱ्यो है त, होइन दाजु?
हो सिस्टम पनि के हो हेर न।
घन्टीहरू त दाइले बजाउँदैछ फेरि।
जय माता की जय।
जय फागुनन्द कि जय, यहाँ चाहिँ फागुनन्द कि जय।
त्यो झन्डा पनि छ त नि।
झन्डा यतापट्टि गाड्नु भएको छ उहाँहरूले। किराँत धर्मको गुरु फागुनन्द गुरु उहाँ हुनुहुन्छ होइन, उहाँको यहाँ चाहिँ
यो कुनामा चाहिँ के छ? ढुङ्गै ढुङ्गा रहेछ।
ढुङ्गा ढुङ्गा छ त्यहाँनिर। जाउँ जाउँ दाइ, ढुङ्गा कतिवटा पनि खस्न सक्छ कि जाउँ बरु। अब सक्यो, फाइनली पार गरियो त। तुम्बेमा आइयो, गुफा सुफा चढियो, पार पनि गरियो। अब फाइनली आफू घरतिर लाग्दैछौँ फेरि पनि।
लाइट
जोस् यो ठाउँको अलिकति विकास हुनु बाँकी रहेछ। बाटोघाटो चाहिँ सबै राम्रो रहेछ। अहिलेको बाटो बाटोघाटो चाहिँ राम्रै नै रहेछ, तर यहाँ ओह्रालो झर्ने बाटो चाहिँ लास्टै डेन्जर छ। यहाँ चाहिँ वान मिस्टेक सिधा कहाँ गइन्छ गइन्छ तल हेर्नु त, छाँगा छ। त्यही भएर जोगिएर हिँड्नु होला। तराईतिरको मान्छेहरू यहाँ आउनुभन्दा अगाडि 2-4 दिन चाहिँ पुरा ट्रेकिङमा यस्तो तलमाथि तलमाथि कुदिने क्या, तराई पार तराई पार गर्नुपर्छ कि, अनि मात्र यहाँ आउनु सकिन्छ है त। 2-4 दिन होइन, एक महिनासम्म चाहिँ पुरा हिँड्नुपर्छ क्या, तलमाथि तलमाथि दिनुपर्छ कि। तराईमा हिँड्नेहरू चाहिँ सिटी रिक्सा, अटो सटो, ब्याग स्याग स्कुटी नकुदाउने, खालि हिँड्ने सुरुमा टक टक एक हप्तासम्म समथल जमिने भयो भने त्यसपछि पहाड चढ्ने तराई झर्ने, पहाड चढ्ने तराई झर्ने, अनि मात्र यहाँ आएर हिँड्ने क्या यस्तो बाटोमा चाहिँ, र मात्र यहाँ हिँड्नु सकिन्छ। नत्र भने यहाँ तराईको मान्छेहरू चाहिँ हिँड्नु सक्दैन नि, फेरि गाह्रो छ है। झार पनि पञ्चायती बाटो पनि छैन फेरि, यस्तो ओडा घरभित्र यस्तो हिँड्नुपर्छ हेर्नु अन्दाजको भरमा क्या। अब मेरो चाहिँ दिमाग कडा छ फेरि होइन, अन्दाजमा टक टक हिँडिदिन्छु। अब कसै कसैको दिमाग त बोधो हुनसक्छ नि त, तिनीहरूको लागि चाहिँ मलाई फलो गर्दा हुन्छ क्या, यसरी मलाई पछ्याउने टक टक दिँदै। म चाहिँ अलिक कडाइ हुनाले अलिक के कडाइ हो क्या म साँच्ची नै कडाइ हो भनिरहेको छ दाइले पनि, ठिकै छ। फर्स्ट टाइम आएको म पनि यहाँ चाहिँ आउनु चाहिँ पहिलादेखि रहर लागेको, तर फाइनली आइपुगेँ। न्युज राम्रै रहेछ, राम्रो रहेछ। यो मैले खबर गरेँ, यसको लागि सरी भन्दिनँ म, आएर त गरेँ त नि। अनि घाम लाग्यो ल, यति नै जस्तो छ अब चाहिँ। Tata bye bye, see you next day.
नखिचौँ हौ धेरै।
होइन पिङ खेल्ने भनेको नखेल्ने, तर खेल्नुपर्छ पिङ यहाँनिर। के खेल्ने?